आज फाउनको 15 गते 1 बजे हाम्रो घरको नजिकमै ठुलो घटना घट्यो, जुन घटनाप्रति हामी सबै चिन्तित छौँ। 1 बजे एकजना बाबु पुलबाट तल खस्नुभयो, चोरसाङको पुलबाट। अहिलेसम्म उद्धार कार्यमा रेस्क्यु टोली, नेपाल प्रहरी, स्थानीय बासिन्दादेखि हामी सबै लगातार हामी चाहिँ यसमा खटिएका छौँ। अझै पनि हामीले चाहिँ उहाँलाई भेटिएको छैन। अलिकति रगत चाहिँ माथिको छिटाहरू भेटिएको छ। उहाँ पानीमा खस्नुभयो या तल कता जमिनमा हुनुहुन्छ भन्ने कुरो अझै पत्तो पाइएको छैन। राति 1 बजेदेखि हामी कन्टिन्यू यहीँ खटिराखेका छौँ र उहाँ चाहिँ 32 वर्षको उमेरको बिरौटा घर भएको जानकारी आएको छ। र अब राति 1 बजेदेखि उहाँको म्याडम चाहिँ रुन चिच्याउन थाल्नुभयो। हामीले चाहिँ यो ठाउँमा रक्सी खाएर कराउनु भएको होला भन्ने हिसाबले गर्दाखेरि हामीले चाहिँ पहिला चाहिँ अब त्यस्तै अब वास्ता नगरे जस्तो भयो र पछि उहाँले मम्मी मम्मी भनेपछि यो चाहिँ पक्का अप्ठ्यारोमै परेर होला भनेर हामी चाहिँ ढोका खोलेर आउँदा लगभग 30-32 मिनट भइसकेको थियो उनी रोएको। त्यसपछि उनले स्कुटर बत्ताउँदै अब रामबजारतिर लिएर गइन् घुइँकाउँदै। हामीले त त्यति बेला पनि उहाँ चाहिँ अब कोही रक्सी खाएको केटा होला, रक्सी यसरी चलाउँदाखेरि हामीले चाहिँ सही तरिकाले नचलाएको देख्दा हामीले पनि त्यस्तै सोच्यौँ। तर उनी हकानिएर बिचरा उनको चोटले गर्दा सहन नसकेर उनी चाहिँ दौडँदै घर माइत, उनको माइतमा रामबजार माइतमा गएर मम्मीहरूसँग चाहिँ मेरो यस्तो यस्तो भयो भनेर गुनासो गर्नुभएछ र सबैजना रामबजार टोलीहरूले पनि प्रहरी प्रशासनमा खबर गर्नुभयो। त्यसपछि हामीले त त्यो बहिनी त्यसरी गएको देखेपछि रक्सीले कोही केटा होला भनियो, अँधेरोमा देखिएन र हामी फर्क्यौँ घर। पछि अब टुटुङ्गा प्रहरी हल्लार साहब आउनुभयो र मलाई फोन गर्नुभयो, यहाँ यस्तो यस्तो घटना घट्यो, ल आउनु सहयोग गर्नु पऱ्यो भनेर मलाई बोलाउनु भयो। हामी त अब त्यो चिच्याएको देखेपछि हामी सुतेका थिएनौँ। फेरि म चाहिँ फिल्डमा आएँ। फिल्डमा आएपछि मैले चाहिँ हाम्रो डिएसपी साहबलाई फोन गरेँ, रेस्क्यु टोली पठाइदिनु पऱ्यो, यस्तो यस्तो भयो भनेपछि रेस्क्यु टोलीहरू चाहिँ अब सबै निर्वाचन खटिएको हुनाले अलिकति उहाँलाई अप्ठ्यारो त भएको थियो, तर सशस्त्र रेस्क्यु टिमहरू उहाँले पठाइदिनु भयो र कन्टिन्युज उहाँहरूले चाहिँ कोसिस गरिराख्नु भएको छ। अझै पनि बच्चा जिउँदा हुनुहुन्छ कि भनेर चाहिँ कोसिस हामी सबैले गरेका छौँ र हाम्रा साथीहरू पनि, म लगायत हाम्रा साथीहरू पनि हामी फिल्डमा खटिएकै छौँ। खोलामा तीरदेखि लिएर जताततै खोजी कार्य चाहिँ तीव्र रूपमा भइराखेको छ। तर सबैभन्दा दुःखको कुरा भर्खर चाहिँ बाहिरबाट आउनुभएको बहिनी त्यो म्याडम, उहाँको रुँदा, उहाँ चिच्चाइ गर्दा, उहाँ हकानिँदा जतिखेर पनि अङ्कल उहाँलाई बचाइदिनु पऱ्यो, उहाँ कहीँ खसेको लुकेको छ होला बोलाउनु न, उहाँको नाम पुकारेरै बोलाउनु, उहाँको नाम पुकार्दाखेरि उहाँले हजुर भन्नुहुन्छ कि भनेर चिच्याएको चिच्याइ उहाँको चाहिँ एकदम अवस्था गम्भीर देखियो बोलीले गर्दा र हाम्रो आँखाका आँसु पनि हामीले थाम्न सकिएन। अहिले उहाँलाई घरमा लगेर राखिएको छ र हामीलाई अब म एउटा निर्वाचनमा उठेको व्यक्ति, त्रिभुज चिन्ह लिएर म उठेको व्यक्ति, म घर दैलो गर्ने कार्यक्रमको लागि योजना बनाउँदै थिएँ। बेलुका धेरै सुतेको त थिएन, तर पनि अहिले अब हाम्रो घर दैलो पनि मलाई मेरो लागि जनतै रहेनन्। यसरी चाहिँ अब आफ्ना मान्छेहरू नेपाली नागरिकहरू यस्तो अवस्थामा छन् भने चुनाव जितेर माथि गएर यो समाधान पनि गर्ने मेरो अहिले चाहिँ यो अवस्था देख्दाखेरि म घर दैलो गर्ने कार्यक्रमै मैले रोकिदिएँ र सकेसम्म अझै पनि भगवान्का कृपाले उहाँलाई सकुशल निकाल्न सकियोस् भन्ने हाम्रो चाहिँ चाहना छ। र सबैजना हाम्रा स्थानीयवासीहरूले सबैजना जम्मा भएर उहाँहरूको तर्फबाट आफ्नो आफ्नो तर्फबाट चाहिँ उहाँले सहयोग गर्नुभएको छ। रेस्क्यु टिमलाई चिया खाजा लगायतदेखि धेरै सहयोग चाहिँ सबै मिलेर गर्नुभएको छ। घरको काम छोडेर आउनुभएको छ, किनभने यो ठाउँ एउटा पवित्र ठाउँ पनि हो र यहाँका बासिन्दाहरू एकजुट भएर हरेक काममा चाहिँ यसरी हिँडिराखेको मैले देखेको छु। र म यहीँको स्थानीय बासिन्दा पनि भएको र एउटा उम्मेदवार, स्वतन्त्र उम्मेदवार त्रिभुज चिन्ह लिएर उठेको, नेपाली जनताको तर्फबाट त्रिभुज चिन्ह लिएर उठेको व्यक्ति हुनाले सबैले चिनेको हुनाले सबैजना साथीहरूले अब पहिला मलाई फोन गर्नु र के गरौँ भन्ने स्वाभाविकै हो। हामी चाहिँ 1 बजेदेखि निरन्तर खटिएका छौँ। त्यति बेला चाहिँ प्रहरीको टोली लगभग 8-10 जना टिम र म, हामी 4 जना, हामी चाहिँ 10-12 जना भएर हामी खोजी कार्य त गऱ्यौँ, तर हामीसँग रस्सी थिएन, तल झर्ने चाहिँ साधन थिएन र केही समय पश्चात रेस्क्यु टिम आउनुभयो र उहाँहरू मार्फत सहयोग भयो। तर पनि हामीले बाटामा जुन ट्राफिक हुन नदिन, अरू पब्लिकलाई त्यो हेर्दा यताउता अप्ठ्यारो पर्छ भनेर तल खस्न नदिनको लागि हामीले सजगता अपनाएकै छौँ। मैले माइकिङ गरेर हाम्रै गाडीको स्पिकरमा, जुन हामी घर दैलो गर्ने स्पिकर गाडी छ, त्यही गाडीको स्पिकरमा सबैलाई चाहिँ एउटा सावधानी अपनाउन पनि हामीले चाहिँ माइकिङ पनि गरिराखेका छौँ र सकेसम्म हामीले सकुशल निकाल्ने कोसिस गरिराखेका छौँ। र अहिले भाइहरू पनि आएर मिडिया मार्फत सहयोग गर्नुभएको छ। हामीले चाहिँ यसरी हजुरहरूमाथि पनि उच्च सम्मान गर्छौँ। दुःखको कुरा के छ भने यो ठाउँ भाँसिएर पहिल्यै चिरिएको ठाउँ, र यहीँको स्थानीयवासी, यहाँको चाहिँ कार्य समिति, हामी लगायत सबै मिलेर यो जुन मन्दिर बनाइएको छ, वरिपरि यो मन्दिर छ, यो मन्दिर पनि चिरिएको ठाउँ हो र ठुलो सङ्घर्ष गरेर यो खाल्टा पुरेर हामीले यसलाई व्यवस्थित त गरायौँ, तर जुन पुल मुनि हाम्रो औकातले पुगेन। यो नेपाल सरकारको ध्यान जान जरुरी छ। यसमा जाली बिछ्याएर माथिबाट हाम फाल्यो भने पनि मान्छे माथि अड्कने र उसको चाहिँ शरीरको सुरक्षा हुने एउटा वातावरण गराउन जरुरी छ र यसको लागि अझै पनि सरकारको ध्यान आकर्षण भएको छैन र यसमा पटक पटक, यो एक पटक मात्रै होइन, हाम्रा नेपाली जनताहरू पटक पटक यो अवस्थामा छन्। यसैको पुल पारी योभन्दा केही समय अगाडि दुई तिनजना झुँडिएर मर्नुभयो। यो ऋणको भार थाम्न नसकेर सहकारीको पीडाले उहाँहरू झुँडिएर मर्नुभयो। तर पनि मैले हौसला दिएर उहाँहरूलाई कसरी हुन्छ, तपाईँहरू नमर्नुहोस्, तपाईँहरूको लागि म छु, तपाईँहरूलाई जे परे पनि म छु, तपाईँहरूलाई गर्न पर्ने सहयोग म गर्छु, तपाईँहरूले आफ्नो चाहिँ ज्यानको सुरक्षा गर्नुहोला भनेर चाहिँ आश्वासन दिने काम त गरियो। तर अहिले पनि अब फेरि भर्खर ताजा भएको तपाईँहरूकै अगाडि यत्रो चोट परेको छ हामीलाई। अब घटना हाम्रै घर अगाडि घट्दाखेरि र त्यो अवस्था देख्दाखेरि कसका आँसु थामिएका होलान् र अब चोट परेको सबैलाई छ, मलाई मात्रै नभएर सबैलाई छ। तर आँखै अगाडि हामी अहिले हेर्दा हेर्दै 1 बजेदेखि खट्दा खट्दै जुन अवस्था देखियो, त्यो नानुको अवस्था, त्यो बाबु हाम फालेको अवस्था र पीडितहरू रोएको र पीडितहरू यसरी चाहिँ आफ्नो चाहिँ भनौँ सन्तुलनमा नरहिकन चाहिँ यस्तो भएको अवस्था देख्दाखेरि हामी धेरै चिन्तित छौँ र यसमा राज्यको ध्यान आकर्षण होस्। यो पुलमा अहिलेभन्दा 20 वर्ष अगाडिदेखि नै एकदम जोखिमपूर्ण भएको छ। धेरै नेपालीहरूको चाहिँ ज्यान गएको छ। यहाँ चाहिँ जनावरहरूको पनि जुन गाई भैँसी पनि पहिला पहिला यसरी खसेर मऱ्यो भन्ने कुरो हामीले चाहिँ इतिहासमा हेरेका छौँ। त्यसैले गर्दा अहिले पनि यो केही समय अगाडि सीताराम प्लटिङबाट तल एउटा बच्चा खसेर 3 दिनपछि हाम्रा साथीहरूले एसक्यु टिम प्रहरी लगायत 3 दिनसम्म उहाँहरू खट्नुभयो। पछि चाहिँ हाम्रै साथीहरूले काँधमा बोकेर जिउँदै निकाल्नुभयो। पछि उहाँको बच्चा हस्पिटलसम्म लिएर गइयो र पछि चाहिँ बच्चा बित्यो। र यो ठाउँमा सबैभन्दा पहिला राज्यको ध्यान आकर्षण गर्नुपर्ने जरुरी के छ भने नागरिक बचाउँ, एनी how सम्पूर्ण राज्यको शक्ति लगाएर नागरिक बचाउँ, नागरिकलाई स्वास्थ्य र शिक्षा फेरि गराउँ, सकेसम्म रोजगारीको चाहिँ वातावरण बनाउने वातावरण गराउँ। किनभने व्यक्तिहरू धेरै पीडित भएको देखेका छौँ। आर्थिक विपन्नताको कारणले ऋणको भार बोक्न नसकेर, परिवारलाई चाहिँ सन्तुष्टि राख्न र राम्रो शिक्षा दिन नसकेर जनताहरू आत्महत्या गरेको अवस्था देखिएको छ। र यसमा राज्यको सम्पूर्ण शक्ति लगाएर सबैभन्दा पहिला नेपाली नागरिकहरूलाई नै बचाउनुपर्छ। यदि नागरिक नै रहेनन् भने नेता के का लागि, देश के का लागि, हजुर हामी नेपाली हौँ भनेर गौरव कसरी गर्ने? त्यसैले गर्दा पहिला नागरिक बचाउँ, हाम्रो देश बचाउँ र सबैलाई व्यवस्थित गरौँ र शिक्षा क्षेत्र सुधारौँ र सबैलाई रोजगारीको सिर्जना गरेर आर्थिक सम्पन्नशाली बनाउनको लागि म यो राष्ट्रसँग हाम्रा आम नेपाली नागरिकहरूको अहिले शक्ति सबै हाम्रो नेपाली जनताको हातमा छ। अब राम्रो र स्वच्छ विचार भएको व्यक्ति जो आफ्नो जनताको लागि चाहिँ मरेर भए पनि जनता बचाउँछु भनेर हिँडेको छ, उनीहरूलाई सपोर्ट गर्नुहोला। मभन्दा अझै राम्रो अर्को व्यक्ति छ भने मेरो त त्रिभुज चिन्ह हो र अझै राम्रो अर्को व्यक्ति छ भने भोट अर्कालाई दिँदा पनि हुन्छ। किनभने आफू सक्षम छु भनेर हिँड्दै गर्दा कतिजनालाई सक्षम बनाउन सकियो, कतिजनालाई उद्धार गर्न सकियो भन्ने कुरो पनि सबै उम्मेदवारहरूलाई चाहिँ विचार गरिदिनु होला भन्न चाहन्छु म।
स्थानीय बासिन्दा नवजनशक्ति टोल विकास संस्था अन्तर्गतै पर्ने, अब हाम्रो मेरो घर त अलिकति पर छ। मैले चाहिँ लगभग 5:30 बजे 5 बजेतिर मैले यो खबर थाहा पाएँ। यहाँ आउँदाखेरि अब पुलिस प्रशासनहरू सबैजना उपस्थिति भइसक्नु भएको रहेछ। अब आफन्तहरू पनि आइसक्नु भएको र हाम्रो टोलबाट पनि सबै दाजुभाइ दिदीबहिनीहरू चाहिँ अहिलेसम्म खानै नखाइकन यहाँ चाहिँ खटिराख्नु भएको छ। बिचरा बिहान 1 बजे रातिदेखि आउनुभएको, न चिया न पानी न केही, यस्तो अवस्थामा उहाँहरू खट्नुभएको छ। उहाँहरूलाई चिया पानीको व्यवस्था गऱ्यौँ। र यो भूगोल कस्तो भन्नुहुन्छ भने सबै धाँधा फाटेर चिरिएको र छेउ सबैले चिन्ने चोर साँगु भनेर चिनिने ठाउँ भएर सधैँभरि घटनाहरू घट्छ। पहिला पनि घट्यो, 70 सालमा पनि एउटा घटना घटेको थियो। उहाँ सरङकोटको एउटा भाइ आएर हाम फाल्नुभयो। त्यसै गरी हामीले अब कसरी हुन्छ उद्धार गरेर उसलाई निकाल्यौँ, तर निकाल्न त निकाल्यौँ तर सास निकाल्न सकिएन, लास निकालियो। आज फेरि त्यस्तै घटना घटेको छ। अब अहिलेसम्म लास पनि छैन, सास पनि छैन, आफन्तहरूको चित्कार छ। हामीहरू त्यति नै भावुक भएका छौँ। किनभने यो ठाउँ कस्तो, अब यसलाई कसरी सुरक्षा गर्ने हो त नि? स्थानीय निकायदेखि लिएर सरकार सबैको ध्यान आकर्षण होस् ल। अब यहाँका जनताहरू त्यसरी हाम फालेर सकेसम्म नमरुन् भन्ने चाहिँ हाम्रो चाहना छ। यो भूगोललाई चाहिँ कसरी गर्दाखेरि व्यवस्थित हुन्छ, जाली राखेर हुन्छ कि अथवा कुनै प्रक्रियाहरू अपनाएर हुन्छ, यो चाहिँ छिटै नै व्यवस्था गर्न पर्यो भनेर म सरकारलाई र स्थानीय सरकार सबैलाई चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। मेरो नाम तोताद्री बास्तोला, म यस गङ्गेश्वर महादेव मन्दिरको उपाध्यक्ष र यसै टोलको भएको भएर पनि मैले यो ध्यान सबैलाई आकर्षण गर्न चाहेँ। कसरी चाहिँ सुरक्षा हुन्छ, कसरी चाहिँ यसको लागि निवीकरण गर्न सकिन्छ। यो आत्महत्या सधैँभरि यस्तो भइरहने, कहिले पारीबाट हाम फाल्ने, कहिले वारीबाट हाम फाल्ने, कहिले टाढैबाट पनि आएर यहाँ हाम फाल्नुहुन्छ। यो वातावरण चाहिँ सरकारले जसरी हुन्छ, जे गरेर हुन्छ, यसलाई चाहिँ निवीकरण गर्न पर्यो भन्ने मेरो यही छ धारणा।